कसैलाई जिस्काउनु भेटिन भरत दाजुले फेरि मलाई नै भन्ने। के हो भरत दाजु?
ठिकै छ त दिदी भनेको। यता सुन न, के अरे अब धन्न तिमीलाई त क्लियर रूपमा दिदी भनेको छ नि, एउटाले बड्डी बड्डी भनेर बुढी भनेको रहेछ, के भनेको हो यो भनेको दिदी भने, मैले नि बड्डा बड्डा भने आज पो थाहा भएको त बुढा र बुढी पो रहेछ।
हजुर,
भन्दै म नफसेको, म चाहिँ मेरो बड्डा आउनुभयो भन्थेँ।
यो भरत दाइले सबलाई घाँस हाल्नुहुन्छ, म अरूलाई कसलाई गाली गर्नुहुन्छ मातेर कहिले, तर मलाई चाहिँ कहिले पनि गाली चाहिँ गर्नुहुन्न।
जिस्काइदियो क्या डोनालाई जिस्काइदियो हो। मभन्दा बहिनी नै भयो होला त, जिस्काइदियो हो कि।
आज कसैलाई भेट्नु भएन अनि मलाई नै भन्नुहुँदैछ। ल ल दाजु ठिक छ भन्नु भन्नु, यसो राम्रो दिदी बहिनी भनेको त राम्रो हो नि।
दिदी बहिनी भनेको राम्रो हो, रेस्पेक्ट गरेको राम्रो हो।
मेरो दाइ बिचरा
हो नि, के गर्नु गाह्रो छ हौ खै, अब सबै यस्तै त हो नि।
यो त कस्तो काम छ, तोरी बनाउनु थियो, उक्काउनु तोरी छरेको मभन्दा ठुलो छ। पर्वते मन्जुलाई कमजोर कसैले नसोचे। एकदम
ए तिमीले त्यहाँ बसेर तोरी पनि छरिसक्यौ? सक्ने भएन, सक्ने।
एउटा गरामा तोरी छरेको मभन्दा एक हात कस्तो हुन्छ कि यी 2 दिन 3 दिन भएन यस्तो जाँचो दुनियाँको लागि उ गरेर बोलेर आफै नराम्रो बोलेको छु, एकछिनपछि छ्या भन्ने हुन्छ।
हो हो मन्जु, यो चाहिँ हो साँच्ची भन्छ, यो चाहिँ हुन्छ ल, यो रिग्रेट चाहिँ हुन्छ।
टाइम
झ्यापै आफै पैसा कमाउने हो के, अरूतिर हेर्ने होइन।
उयो के अब एग्रेसिभ भइसकेपछि कति कुराहरूले रिस उठ्छ नि त, रिस उठेपछि बोल्दै गर्दाखेरि कति बोलिन्छ बोलिन्छ।
अब अमेरिकन प्रोजेक्ट तिमीले थाहा, अब अमेरिकन प्रोजेक्टतिर भन्छु म एउटा कुरा भन्छु तिमीलाई, तिमीले त्यहाँ राम्रो काम गरेर त्यो उ गर्यो भने तिमीलाई अमेरिका नै लिएर जान्छन् थाहा? तिमी त्यहाँसम्मको लाइफ छ, अब छोडिदेऊ न यस्तै गणपति कुरामा। होइन प्रोजेक्टहरूले हायर गर्छ नि।
अमेरिका नेपालमै छ नि, यिनैसँग लड्ने हो सजिना दिदी, कहाँ अमेरिका जानु, डलर खाएकाहरूसँग लड्न छ मलाई त जान्न किन म जाँदिनँ।
अनि तिमी हिजो उसमा गएनौ दोहोरी उद्घाटनमा?
गइनँ कि अनि दिनभरि कराएर बसेँ।
मलाई पठाइदिनु त्यो तपाईँले फोटो खिचेर जानुभयो होइन, मैले राम्रै पठाइदिन्छु, त्यसलाई चाहिँ सेभ गर्नु।
जान पर्दैन त,
भोलि जाने भने सबै
भोलि जाने हो।
ल यो यस्तो यस्तो कर्लक्क परेको छ नि त
काम गर्ने बहिनी उता। हजुर
होइन, कसैलाई पठाउनु पऱ्यो भने तपाईँले कर्लक्कै गरेर पठाइदिनु न नि, त्यति क्युआरमा चाहिँ आउने होइन, तपाईँले त फोटो खिचेको हो नि त।
मलाई नि बियर खुवाउने भए आउनु पर्यो भोलि।
हाल्न पर्नु
ए अँ, त्यो तपाईँकोमा त छ, तपाईँले जान्ने
दुई चारवटा खुवाउने।
तोरीमा सेयर हाल्न
तपाईँकोबाट त्यो निकालेर हामीले राखेको हो। तर खिच्ने बित्तिकै चाहिँ के हुन्छ भने भिन्टु साथी छ तिम्रो निकाल्यो नाच भनेर आउँथ्यो कि
डोनालाई भन न, डोनालाई भन न भोलि दोहोरी जाने पैसा हालिदियो भनेर डोना बहिनीलाई भन त।
आउँछु दाइ। ए
दियो भने सबैको मिलन
तिम्रो त आवाजै आएन के हो?
उप्रेतीबाट लगेको थियो, खोइ उप्रेती नै आएन,
होस् म्युट हान्छु त।
कोही पनि आएन।
भरे चाहिँ काममा होला त्यही भएर।
पर्मिनले 1000 रुपियाँ पनि
म त यता पेप्सी कोलामा छु त।
हल्ला आइरहेको छ भरत दाईको।
अँ म यहाँ चिया चुरोट खान आएको अनि हल्ला आयो होला अलिअलि।
ल हेर भरत दाईलाई पैसा हाल्ने मान्छे उपस्थिति भयो। ल क्युआर कोड हालिहालौँ।
त्यो गुरुलाई त्यो 5 रुपियाँ लगाएको त सबै नै गुरुको बनायो नि त 5 रुपियाँ।
आमामामामा, को हो यसो?
गएँ प्रोफाइल हेर्न, हेर कम ताका खान्।
ल प्रोफाइल
ल हेर प्रोफाइल चेक गर्न आमा सकिनँ मैले, सकिनँ।
ए यही 40
अब कविताकोमा जानुपर्ने खै हिजो गएको, हिजो गएको भए त त्यो राम्रो रमाइलो नहुने रहेछ, आजको चाहिँ रमाइलो हुन्छ होला कि।
के भने
ए कविताको
अब हिजो उद्घाटनको दिन
तोरी साग
5000 त्यो खिचेर तपाईँको
कविताको भन्दै
म यसो बाहिरतिर निस्किन्छु है, यहाँ त हल्ला आयो त।
यति दिन गरेर यताउता गर्दा नि म तपाईँको चाहिँ 5000 हुने कामलाई 10,000 दिएर।
ए बस, राति सुतेको सुतेको ठाउँमा के भयो भयो खुट्टा दुखेर यार।
मलाई नि के खाम के हेर न, मैले प्लास्टिकले छोपेर के राखेको छु,
के हो त्यो, के झुन्ड्या तिमीले त्यो? ल
कागती
यो गेडा लुकाएर राख्न पर्छ नि, नभए मैले टप्काउँछु। अनि
कागती कागती बगेर बगेर।
के हो त्यो?
म सकिनँ।
त्यो त लास्टै मिठो हुन्छ यार, मिठो हुन्छ नि त्यो त।
चराले खान्छ भनेर
आमा कहाँसम्मको दिमाग लगाएको प्लास्टिकले बाँधेर।
चाइनिज ऊ हेर्दो रहेछ, चाइनिज फार्मिङ हेर्दो रहेछ हो। चाइनिज
साँच्चै मन्जु सिस्टर तपाईँ लास्टै पावर थियो यार, कस्तो मजाले खेतीपाती, मलाई कस्तो
तिर त एकदम एकदम धेरै ज्ञान रहेछ।
मैले माने।
मनपर्छ त्यसरी खेतीपाती गर्ने, अनि पोतेको घरमा भुइँमा बसेर भात खाने, अनि भुइँमा गजरामा बस्ने, म त लास्टमा त्यही हो, मलाई त लास्टै मनपर्छ।
छ्या नधोइकन खायो यार बहिनीले त।
मेरो पनि लास्टको
होइन, यत्तिकै मिठो हुन्छ यो।
हामीले
मिठो खानु।
लास्टमा त त्यही हो, म मनपर्छ, गाउँ मनपर्छ थाहा छ।
यो
म पछि म अहिले
तान्नु त सम्झिन, तान्नु त यो लिनालाई।
मान्छे हो, कोही गर्न भन न।
हाम्रोमा आएर सुन्नु ल, हाम्रोमा आएर कुर्सीमा टेबलमा खाना खान पाइँदैन, भुइँमा पलेटी।
भरत दाईलाई दोहोरी जाने पैसा म हालिदिन्छु कि।
आमा, म सकिनँ, अब रेकर्ड बदली भयो।
भरत दाई यो रेकर्ड गरेर हालिदिनु है म भरत दाईलाई। क्युआर पैसा पठाएको स्क्यान पनि हालिदिउँला म, त्यो पनि बजायो भने, त्यो पनि बजायो भने।
अनि मागुन् फेरि मलाई दिन भन्दै।
अनि माग्थ्यो त, अनि पहिला पहिला त्यत्रो माग्दै थियो त, अनि माग्दा माग्दै नदिएपछि अनि लास्टमा मै दुश्मन भएन त्यत्रो।
अप्सरा बहाल मलाई पनि पोतेको घर मनपर्छ अरे, छोडिदिने नि सिमेन्टी घर भाडामा लगाइदिने, जाने नि माटाको घरमा।
मलाई
गाह्रो छ है मलाई त।
माटोको छ भने बिल्डिङ त हाम्रा ठुल्ठुला खान, तर हामीले उ गरेको कि सबै कुराहरू
यो मन्जुको बारीमा नभएको चाहिँ के छ, यो मन्जुको बारीमा नभएको चाहिँ के छ भने के त्यहाँ
ओइ किउ काफल फलेर पाकेर आमा हो, एक पाती टिप्न जान परेछ।
भक्न प्लेन खोल्न देन म आउँछु।
लाइभले टाइम खायो।
अनि त्यो बेच न
ल
त्यो ब्ल्याक हुन्छ हो, मसिनो मसिनो ब्ल्याक हुन्छ हो।
पैसा।
ल,
ए त्यो त कस्तो राम्रो हुन्छ, यहाँ इजरायलमा त
बेचेन भने आम्दानी आउने बाटो
त्यो
कस्तो महँगो पर्छ, यहाँ त
ज्ञान ज्ञान त कमाउने हो के, अगाडि
तरुल ओ दिदी,
कस्तो राम्रो हुन्छ त्यो त,
पैसा कमाउने हो, पछि
तरुलको साग
तपाईँले खानु के
काम गर्ने हो।
आहा।
कस्तो राम्रो हुन्छ।
पहिला पहिला काटेर रुखहरू केही पनि नराख्ने, पोहोरमा आएपछि मैले रुख काट्न दिइनँ। यस्तो फलेछ, यस्तो फलेछ,
अब के गर्ने त त्यो?
देखाउँछु ल।
चेरी चेरी के पो भन्छ हौ त्यसलाई त, खै ब्ल्याक हुन्छ हौ यिनीहरूले।
अब त्यसलाई मैले टिपेर अनि औषधि बनाउनलाई मैले मर्चा राखेर अलिकति, त्यसलाई मैले टिपेर अनि औषधि बनाउनलाई मैले मर्चा राखेर अलिकति।
ओ यी कसकोबाट यो आयो?
नेट स्लो भएर होला कसको नेट स्लो।
मेरो एउटा काम आयो, माथि जानुपर्ने भएर राखेँ ल मैले फोन।
आमा, यो जम्मै मन्जुको बारी हो। आमामामा, हाँगै उ गर्ने गरेर फले खा, हाँगै लत्रक्कै भयो।
त्यो रबराको हो, यो त कस्तो राम्रो आमा,
यो त लुम्बिनी पानीमा पाकेर कस्तो मिठो हुन्छ।
यो त एकदम हेल्थ राम्रो पनि हो नि, हेल्थलाई थाहा छ।
यसलाई के भन्छ?
म कहिले कहिले बाटोमा हिँड्दा बाटोतिर पनि रुख हुन्छ क्या, यता पनि
किम्मु कि के भन्छ यसलाई? किम्मु भन्छ होइन यसलाई?
के म भन्छ, के म भन्छ हो। म
किम्बु, यसको घाँस कस्तो खान्छ बाख्राले।
घाँस त मलाई थाहा भएन, तर यो म चाहिँ यहाँ बाटोतिर कहिले काहीँ हामी घुम्न जाँदा भेट्छ कि ऊ परतिर, म चाहिँ टिपेर खान्छु। यिनीहरूले चाहिँ खाँदैन बाहिरको, म चाहिँ खान्छु।
किम्बु हो, बाख्राले घाँस।
फेरि साइलेन्ट बज्यो यार।